हातमा नदिनु, भिडियो बनाउँदैछु, त्यहाँ भुइँमा राखिदिनु नि दाजु।
यता राखिदिनुहोस् न, यहाँ दाजु यहाँ राखिदिनु।
त्यही राखिदिउ न उतै।
अलिकति।
र भाइ बहिनीहरू अब भोकलबाट आएको हो र हामी चाहिँ गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिबाट आएको र भाइहरू यसरी अब टाढोबाट आएर यहाँ क्वारेन्टाइन एउटा गाउँघरमा आएर क्वारेन्टाइनमा बस्नु भएको छ है। र तपाईँहरूलाई के कसो दुःख छ, के अब आएर तपाईँहरूलाई टेस्ट भएको छ छैन है, तपाईँहरूलाई अब हेल्थबाट केही सहयोगहरू पाएको छ छैन होइन, पाएको छ? अहिले हेल्थकोहरू कोही आउँदैछ?
अह, त्यस्तो त आएको छैन। हिजो एकजना चाहिँ आउनुभएको थियो, यसो फोटोहरू खिचेर जानुभयो हो।
आएका छन्
अन्त हजुर,
आशाको होला है। तपाईँहरूलाई अब यहाँ असुविधाहरू के कसो छ?
असुविधा त्यति साह्रो केही पनि छैन, तर अब मतलब नानी छ सानोबाटै हो, नानीसँग अलिकति प्रब्लम त प्रब्लमै हुन्छ अलिकति। अब बेलुका सुत्दाखेरि पुरा किरा फट्याङ्ग्रा मच्छरहरू दुनियाँ भर्काउँछ यति साह्रो। हामीलाई त त्यति साह्रो केही छैन, नानीसँग छ, नानीलाई अलिक प्रब्लम हुन्छ त्यति हो।
हजुर हजुर। र हामीलाई चाहिँ अब यो कतिवटा यसो क्वारेन्टाइन सेन्टरतिर यसरी तपाईँहरू बस्नुभएको छ, यसरी आएर है, त्यहाँदेखि पाखा काम गरेर आएर अब यो अहिलेको जुन महामारीसँग अब जुझिरहनु परेको छ हामी सबै नै तपाईँ हामी, र त्यसले गर्दाखेरि हामीलाई अध्यक्ष महोदय बिमल गुरुङज्यूले होइन अब यसरी पाखाबाट आएर बसेको कति हाम्रो भाइ बहिनी बेकारी भाइ बहिनीहरूलाई कति अब दुःखहरू सहेर झेलेर बस्नु परिरहेको छ र धेर थोर केही नसके तापनि अब हामीले हाम्रो पक्षको तर्फबाट, हामी गोर्खा जनमुक्तिको पक्षको तर्फबाट र बिमल गुरुङज्यूले हाम्रो अध्यक्षज्यूले यो केही सामानहरू तपाईँहरूलाई पठाइदिएको छ है। तपाईँहरूले अब के कसो छ, अब हामीले कति सहयोग गर्नु सक्छौँ, हामी गर्नु सकेकोहरू हामी गर्छौँ होइन। त्यहाँदेखि तपाईँहरूलाई हेल्थको के कसो छ अब त्यो पनि जानकारी गराउनुहोस्, तपाईँहरूले दिनुहोस्। र आउँदो दिनमा कसो यसो दुःखहरू पऱ्यो भने यहाँ जस्तै हाम्रो यो क्षेत्रमा, यो जोगीघाट क्षेत्रमा अब हाम्रो भाइ दुर्गा मुखिया भाइ हुनुहुन्छ, उहाँहरूलाई यसो खबर गर्नुहोस्। अब सकेसम्म हामी सहयोग तपाईँहरूलाई पुऱ्याउँछौँ।
धन्यवाद दिन्छु। के को लागि भन्नुहुन्छ भने चाहिँ तपाईँहरू यो आज जुन है उहाँ कुन परिस्थितिमा आउनुभयो, ट्रेनमा तपाईँहरू कसरी आउनुभयो या बसमा के गरेर आउनुभयो त्यो अलग चिज छ, तर यहाँ गाउँ समाज बाँचोस् भनेर तपाईँहरू यति अब आफ्नो घर छोडेर यहाँ यति टाढा आएर बस्नु भएको छ नि त है। त्यसको लागि चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चा चाहिँ तपाईँहरूलाई खरसाङ महकुमा समितिबाट धन्यवाद पनि दिन चाहन्छु। साथै के काम गर्नुहुन्थ्यो तपाईँहरू उहाँ?
म त रेस्टुरेन्टमा गर्थेँ, बहिनीहरू पार्लरमा गर्थेँ।
पार्लरतिर गर्नुहुन्थ्यो होइन। अब हामी नि बहिनीहरूले पनि कुरा सुन्नुहोस्, लज्जित हुनु हुँदैन है। लज्जित नभइकन यो जुन स्किल तपाईँहरूले डेभलप गरेर आउनु भएको छ उहाँबाट है, अलिकति भए पनि सिक्नु भएको छ, यसलाई हामीले यहीँ युटिलाइज गरेर बिस्तारै, किनभने अबको सिचुएसन धेरै टाइम लाग्छ नि त, कम्तीमा भन्नुहुन्छ के गर्नुहुन्छ, यो स्किललाई हामीले यहीँ चलाउनुपर्छ है। अब गर्नुपर्छ। अरू कुनै कुनै अब हुन्छ नि है, यहाँनिर पोलिटिकल अब चेन्जेसहरू आउँछ, राज्य सरकार को आउँछ, यहाँ अब तपाईँको जिटिए सरकार पो बनिन्छ कि के बनिन्छ, त्यो तर्फबाट पनि हामी तपाईँहरूलाई त्यति बेला मद्दत गर्न चाहन्छु। र अब हामीले चाहिँ हाम्रो क्षेत्रलाई विकास गर्नुको लागि तपाईँले जुन सिकेर आउनुभयो नि त्यही काम हाम्रो लागि काफी हुन्छ र हामी आत्मनिर्भर बन्नुपर्ने कुरा छ है। एकदमै आत्मनिर्भरताको लागि चाहिँ कम्तीमा भयो भने आत्मनिर्भरता, दार्जिलिङलाई आत्मनिर्भर बनाउनु पर्ने लागि चाहिँ तपाईँहरूको एकदमै योगदान ठुलो छ। र आजको दिन जुन प्रकारले तपाईँहरू बसिदिनु भएको छ यो घडीमा है, यहाँ तपाईँ एकदमै गरम जग्गा पनि छ, अब यो च्यादरको वरिपरि बारेको घरमा कति साह्रो परिरहेको होला, तर पनि तपाईँहरूले गाउँ समाजलाई बचाउनुको लागि जुन कुरो गरिदिनु भएको छ त्यसको लागि चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
उहाँले आएर पलाल झरेर बस्ने जग्गाहरू मिलाइदिनु भयो।
आज यहाँ लङ्पु साइडमा तल जोगीघाट,
हामी बेलुका झरेको 1 बजीतिर हो,
हजुर
मैले के जोगीघाट र रङ्गी भ्यालीहरू पनि भयो।
त्यहाँ बस्ने जग्गाहरू मिलाइदिनु भयो। त्यहाँबाट बिहान फेरि गाडी बनाइदिनु भयो जङसङसम्म जानुको लागि।
हजुर।
हामी माथिबाट हामी चाहिँ म विकास हो, सुरन भाइ,
त्यहाँबाट फेरि यता यहाँसम्म, यहाँ जोगीघाटसम्म आउनुको लागि पनि उहाँले गाडी गरिदिनु भयो।
तपाईँहरूले त्यो आउनुको लागि फर्महरू चाहिँ भन्नुभएको थिएन?
रबिन भाइहरू छ। अन्त उताबाट सुपेन्द्र र दिपेन्द्र छ,
हामीले एउटा जिटिएको पहिला एउटा फर्म थियो, अनलाइन फर्म,
हजुर।
सत्यवर छ, शोभा छ,
हो त्यो भरेको थियो, तर त्यसमा त केही उयो आएन, रेस्पोन्सै आएन।
त्यसबाट चाहिँ के तपाईँहरूलाई सहयोग भएन
हजुर, केही आएन,
विवेक छ।
है? अहिले तपाईँहरूलाई के असुविधाहरू त छैन यहाँनिर है?
त्यस्तो साह्रो त छैन।
केही पऱ्यो भने भन्नुहोस् यहाँनिर है, उहाँहरू हुनुहुन्छ।
तपाईँ के हुनुहुन्छ?
यहाँ जोगीघाटमा नै अर्को क्वारेन्टाइन सेन्टरमा यहाँ केही सामग्रीहरू लिएर हामी आएका छौँ। तपाईँहरू कहाँबाट आउनुभएको? पुनाबाट? कहिले आइपुग्नु भएको?
छिटो खास केटा चाहिँ आएन।
21 तारिक? 31 तारिक?
केमा आउनुभयो तपाईँहरू आउँदाखेरि? ट्रेनमा, श्रमिक ट्रेनमा कि श्रमिक ट्रेनमा?
कहाँबाट आउनुभएको भने
पुणेबाट,
पुनः
महाराष्ट्र।
महाराष्ट्र है।
एकदमै
कतिजना हुनुहुन्छ तपाईँहरू यहाँनिर?
हामी यहाँनिर नानीसँग गरेर कति 9 जना है,
9जना। के अरे तपाईँहरूलाई यहाँनिर के असुविधाहरू?
असुविधा केही पनि छैन।
हजुर, तपाईँहरूको टेस्टहरू हुँदैछ?
हजुर, अस्ति टेस्ट भएको थियो खरसाङमा 5 तारिकको रिपोर्ट आइपुगेको छैन।
हजुर।
गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाबाट हामी यसरी है खरसाङ महकुमा समिति अनि समष्टि विशेष हाम्रो सिटोङ लाटको समष्टिबाट हामी आएको छौँ है। र यो आउनुको अर्थ हामीले यहाँनिर हाम्रो मेसमा पोलिटिकल उयो होइन, यो एउटा हामी सामाजिक हाम्रो सोसल एक्टिभिटिज जसले कि तपाईँहरू महाराष्ट्रबाट आएर है यहाँनिर आज श्रमिकको रूपमा काम गरेर तपाईँहरू आउनुभएको छ होइन। महाराष्ट्र अहिले इन्डियामा सबैभन्दा खतरा हो र तपाईँहरूले जोगिनुपर्ने काम है आफ्नो स्वास्थ्यको लागि है लगायत गाउँलाई पनि बचाउनुपर्छ तपाईँहरूले। अनि हाम्रो यो ठुलो कार्यक्रम केही होइन, हामी एउटा तपाईँहरूको एउटा मन बढाइदिनुको लागि आएको, जसले चाहिँ रोग छ भने अब बिमार छ भने यसमा चाहिँ एनर्जी नै मेन कुरा हो है। र तपाईँहरूलाई यसरी टाढोबाट आएर आज त्यही नोकरी छोडेर आज आफ्नो गाउँमा फेरि पुरानो व्यवस्थामा तपाईँहरू आउनुभएको छ है। यहाँनिर अहिले अब तपाईँहरूलाई साइतै कि पुरानो के काम गरेर खानु हुँदै थियो भने बारीहरू है यता लगन जे खेतीबाली गर्नुहुन्थ्यो भने अब आएर तपाईँहरूलाई बहुत अप्ठ्यारो स्थितिहरू छ। तर अब के गर्नुपर्ने यो कुरामा पनि हामी भेट्छौँ तपाईँहरूलाई होइन, बिस्तारै है खेती नै गर्नुहुन्छ कि अब जे काम गर्नुभएको छ भने त्यो कामहरूमा त्यो लगानीमा तपाईँहरूलाई राख्नु बहुतै समय लाग्छ। तर अहिले हामी है जिटिए हुँदाहुँदै जिटिएले हामी देख्दैछौँ केही त्यस्तो व्यवस्था गरेको छैन। यहाँनिर आज यस्तो डरलाग्दो रोग फैलिएर जाँदाखेरि पनि यो आशा भनेर अथवा आइसिडिएसलाई कर्मीहरूलाई देखाइरहेको छ, हेल्थको एकजना ट्रेनिङ होल्डर धरी यहाँ आएर काम तपाईँहरूलाई यसरी जाँच गर्नु सकेको छैन। एउटा आशाको तलब धरी नदिएको कर्मचारीलाई अगाडि फ्रन्टमा लडाइँको उयसमा चाहिँ कोरोनाको लडाइँमा फ्रन्टमा राखिरहेको छ, जसले तलब पनि पाएको छैन, यस्तो कन्डिसन गरेर राखेको छ। उनीहरूलाई यसरी लडाइँमा तपाईँहरूको कोरोना नापजोप गर्नु, बिमार छ कि छैन भनेर हेर्नु पठाउने यति डरलाग्दो जोखिमपूर्ण स्थितिमा यसरी आशाको कर्मीहरूलाई बनाइराखेको छ है। तर यो गल्ती हामीले देख्दैछौँ र नै तपाईँहरूलाई एउटा हामी यो पोलिटिकल वे लिएर आएको छैनौँ, यो सोसियल एक्टिभिटिज हो। हामी जो जो छौँ हाम्रो मान्छेहरू हो, हाम्रो समष्टिभित्रको मान्छेलाई सुरक्षा हुनुपर्छ, बिमार भयो भने उसलाई तत्काल एउटा ट्रिटमेन्ट हुनुपर्छ, अलिकति राम्रोसँगले ट्रिटमेन्ट हुनुपर्छ भन्ने कुराहरू लिएर नै हामी तपाईँहरूलाई मन बढाइदिन आएको छौँ है। र कसै पनि बिमार भयो भने है यो जिटिएको तर्फबाट तपाईँहरूलाई तत्काल अब यो पछि तपाईँहरू 14 दिनपछि पनि तपाईँहरूलाई खरसाङ अथवा है नजिक कहाँ खरसाङ होला तपाईँलाई लान्छ। त्यसपछि पनि 7 दिन अझै त्यो रिपोर्ट आउनु 7 दिन अझै समय लाग्छ। यदि हो पोजिटिभ हो भने 7 दिन, अब त्योभित्र पनि 7 दिनभित्र पनि तपाईँहरू जोगिएर बस्नुपर्छ।